म एउटा कोठामा भाडामा बस्ने काठमाडौँमा, सानो कोठा थियो।
ए अँ।
इभन कि मेरो त्यो कोठामा राजेश हमाल आउनु भएको छ, महानायक राजेश हमाल, धेरै कलाकारहरू आउनु भएको छ।
ए अँ। ए अँ।
एउटा कोठा थियो अनि स्टोभ थियो क्या त्यो बेलामा, स्टोभ बाल्नुपर्ने, स्टोभ बाल्दा त अझै के अरे ऊ हुने, धुवाँ भरिने, पुरै भरिने।
ए अँ। धुवाहरू।
अनि बच्चा बच्ची जन्मेका भर्खर, अनि बाहिर गएर बरन्डामा स्टोभ बालेर अनि त्यो बलिसकेपछि बल्ल भित्र ल्याएर अनि हामी चिया पकाउँथ्यौँ, चिया पकाएर या खाना पकाएर खान्थ्यौँ होइन।
ए अँ। ए अँ।
पछि पछि ग्यासको हुँदै गयो। भनेपछि त्यो एउटा कोठाबाट सुरु भएको यात्रा अहिले आएर एउटा घरमा परिणत भएको छ होइन। भनेपछि एउटै चिजमा लागि परिरह्यो भने चाहिँ डेरामा मात्रै होइन, घरमा पनि बस्न पाइन्छ, आफ्नो घरमा पनि भन्ने चाहिँ निरन्तरता दियो भने सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो होइन।
निरन्तरता।
नराम्रो भन्ने नहुने कसैको बारेमा पनि। कुनै फिल्म चलेन भने चलेन भन्ने नपाइने, चल्यो भनेको चल्यो भन्ने चाहिँ पाइने, नचलेको फिल्ममा चल्यो भनिदिनु पर्ने।
पाइने।
यो प्रकाशको कार्यक्रम होइन, ल त्यसलाई भनिदिनु भनेर यसरी पुरै त्यो के अरे हात औँला ठेडाएर त्यसको पनि बालबच्चा छ, फलानु छ, त्यसलाई बाँकी छोड्दिनँ म, बाँकी राख्नेवाला छैन।
ए अँ।
त्यही चिज हामीले अनिवार्य गरिदिउँ। त्यहाँ चाहिँ यस्तो यस्तो एउटा प्लान छ, यहाँ चाहिँ ब्याट्रीको धुलो एउटाले धुलो पारेको छ र त्यसमा चाहिँ ऊ मिसाएर चाहिँ तेल मिसाएर चाहिँ त्यो कालो मोसो बनाएको छ, त्यो तपाईँलाई लगाउने कुरा छ र तपाईँसँग पहिला लगाइदिने अनि सरी माग्ने।
ए। दल्ने।
रेखाजी जस्तो मान्छे त बच्चा जन्माउन गइसक्यो भने यहाँ चाहिँ को कसले जन्माउने, यो देश चाहिँ के हो त, वृद्धाश्रम मात्रै हो। अब मा दिक्क लाग्यो, छोड्नु पऱ्यो भन्ने भयो मलाई। अनि दाइ तपाईँले छोडेपछि त अन्त हामी त अनि छाडा भइहाल्छौँ नि भन्नुहुन्थ्यो क्या उहाँले।
ए अँ।
अनि ए हो है भन्ने भएर फेरि उहाँले नै भन्नुहुन्थ्यो क्या, तपाईँ नछोड्नु है, हामी त फेरि छाडा हुन्छौँ भन्ने टाइपको कुरा आउँथ्यो। त्यसले गर्दाखेरि एक प्रकारको त्यसले उत्साह दिन्थ्यो मलाई, अनि होइन गर्नुपर्छ भन्ने लाग्थ्यो। अब मारिदिन्छु, जहाँ भेटे पनि त्यसलाई काटिदिन्छु मारिदिन्छु भन्ने कुराहरू आउँथ्यो नि त।
ए अँ।
त्यस कारणले कतिलाई त मैले के अरे एसपी डिएसपी कार्यालयमा पुर्याएको छु, अनि त्यहाँ सहमति भएको छ।
ए अँ।
तर दयाहाङ राई सच्चिनुपर्छ, सुध्रिनुपर्छ, नत्र सकिन्छ फेरि भनेर सल्लाह दिएको हुँ।
फिल्मलाई खोटै मात्र लाउँछ, आँट भयो आफैले बनाएर देखा नि त, गरेर देखा नि त भन्छन् कि भन्दैनन् हजुरलाई?
होइन, फलानाले गर्यो भन्दैमा अब यो मोबाइल मलाई मन पऱ्यो या मोबाइलको बारेमा मैले चाहिँ यसको यो फिचर चाहिँ राम्रो छैन भन्ने बित्तिकै मोबाइल कम्पनीले त बना नि त भनेर होइन, त्यो भने जस्तै हो।
होइन, भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने कुरा।
त्यस कारण भन्छ होइन, धेरैले भन्छ र बनाउने पनि हो।
कैलाश सिरोहिया र हाम्रो विनोद, हाम्रो दुईजना नेता बालेन शाह र रवि लामिछाने, रामबाबु र हाम्रो उपेन्द्र सुब्बा, दिपाश्री निरौला र पूजा। आधा गाग्रो छचल्किन्छ।
यसो छ, यो चाहिँ धेरै अधिकांश चलचित्रकर्मीहरूमै लागु हुन्छ, विशेष गरी।